झनै लडेँ म।
जुकादेखि एकदमै डर लाग्छ अनि म चाहिँ यहाँ जुकाले टोक्या छ कि छैन भनेर चेक गरिरहेको छु।
Guys, welcome to my YouTube channel. आज चाहिँ म तपाईँहरूलाई एक ठाउँमा लिएर जाँदैछु। भिडियो कन्टिन्यू हेरिरहनु, थाहा पाइहाल्नुहुन्छ म चाहिँ कहाँ जाँदैछु भनेर। जाममा पनि कति बेर बस्नुपर्ने कि, मलाई त दिक्क लाग्छ जाममा बस्नु भनेपछि चाहिँ। मैले कस्तो के के सामान लिएर आउँछु भनेको थिएँ, चट्टै बिर्सिहालेँ कि। पानी त पर्दैन पो रहेछ यहाँ, पानी पर्दै छैन होला भनेर आएको त बिजोग भइगयो नि। पानी कत्रो ठुलो पऱ्यो आज शनिबारको दिन, बाहिर निस्किनु है भनेको त पानी कस्तो ठुलो परेको हो कि। यो ओलिज स्टोरले दिएको अम्ब्रेला हो कि। सो आज चाहिँ हामी
Where for Baba? रेनी सिजन चाहिँ मलाई एकदम मनपर्छ, तर रेनी सिजनमा एउटा पार्ट चाहिँ मलाई मन नपर्ने भनेको चाहिँ जुका हो। जुकादेखि एकदम डर लाग्छ।
तपाईँ रेनकोट ओढ्ने, हामी चाहिँ अम्ब्रेला ओढ्ने।
I don't even have to hold my umbrella.
Yeah?
Look.
I don't even need. See?
You're still holding it.
आज चाहिँ पानी परेको छ, बनेपा आएको। कस्तो बेमौसममा पानी परेको भन्न पनि मिलेन, अब मौसम त मौसम नै हो पानीको, तर आज चाहिँ पर्दैन कि भनेको कस्तो पानी परेर मरेछ कि। यहाँ मान्छेहरू चाहिँ मकै गोड्ने सिजन भएर रहेछ। कस्तो राम्रो माटो हो कि यहाँको माटो, आम्मा। ल हेरौँ न, भोलि पर्सि यहाँ कस्तो धेरै आलु फल्छ। अस्ति हामी योभन्दा अगाडि 2-3 महिना अगाडि आउँदाखेरि चाहिँ यहाँ आलु बेसगरी फलिरहेको थियो। यहाँको आलु चाहिँ काठमाडौँ जान्छ। ट्रेजरले चाहिँ पोट्याटो क्र्याकर किनेर आएछ। खै ट्रेजर देखाऊ त potato cracker. Let me see, let me see. Alright, you will share right with me?
No.
त मजाले भएछ घाँस कति धेरै के। यहाँनिर चाहिँ 1.5 वर्ष जति भयो बाटो बनेको। फुल हेर्नु न कति राम्रो, यो पहाडतिर पाउने फुल। घाँस कस्तो राम्रो, यस्तो घाँस देख्दा चाहिँ मलाई बाख्रा गाई बस्तुको एकदम याद आउँछ। म तपाईँहरूलाई यहाँनिर रोजको बोटहरू कति धेरै छ पिङ्क कलरको, म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो बारीमा चाहिँ यसपालि के रोपेको छ खै थाहा छैन, अब माथि पुगौँ अनि हेरौँ है। जाडो छैन होला भनेर आउटर नलाइकन आएको, कस्तो जाडो जाडो पो फिल भइरहेछ। यहाँनिर चिसो हुन्छ नि त मौसम, गर्मीको सिजनमा आउँदा त खासै जाडो हुँदैन होला भनेर ज्याकेट स्याकेट केही नबोकी नलाई आएको, जाडो भइरहेछ। मान्छेहरू आमामामा, अहिले सिजन हो नि त मकैको, सब मकैहरू गोड्दै हुनुहुन्छ। यताको सिजनमा चाहिँ मलाई यस्तो ठाउँमा हिँड्दा चाहिँ अलिकति डर लाग्छ जुका आउँछ कि भन्ने। फुलहरूलाई हेर्नु त कस्तो राम्रो फुलहरू छ यहाँनिर, रोजहरू टिप्नु मन लाग्दैन मलाई। ल कस्तो राम्रो कलर छ है, कस्तो दामी छ कि। आहा, बास्ना कस्तो मिठो आइरहेछ। म चाहिँ आज किन यता आएको भन्दाखेरि अहिले म तपाईँहरूलाई देखाइहाल्छु म पुगेपछि। गङ्गटा पाउँछ अरे यहाँनिर, यहाँ गङ्गटा पाउँछ अरे। लास्ट इयर हामी आउँदाखेरि गङ्गटा यहाँ होइन कि माथिबाट चाहिँ थुप्रै हामीले कलेक्ट गरेको थियो, अनि हामीले गङ्गटा खाएको थियो। क्याबेज लागिरहेको रहेछ यहाँ। मलाई मात्र हो कि अरूलाई पनि डर लाग्छ हौ जुका अनि भ्यातलुङ। हामी तराईतिर चाहिँ पूर्वतिर भ्यातलुङ खुब पाउँछ बर्खामा, अनि यतातिर काठमाडौँ पहाडी एरियामा चाहिँ जुका धेरै पाउने कि। अनि मलाई चाहिँ लास्टै डर लाग्छ भ्यातलुङ र जुकादेखि, एकदमै डर लाग्छ। हुन त खाने त केही होइन, त्यसले केही नै गर्ने होइन, हल्का ब्लड मात्र खाने हो, तैपनि मलाई चाहिँ एकदम डर लाग्छ। किन हो I don't know. हाम्रो ट्रेजरलाई चाहिँ फेरि डर लाग्दैन अरे। लास्ट इयर उसलाई अलिकति एउटाले टोकेको थियो, उसलाई त केही नै यादै भएन। भएको थियो। रोज त टन्नै यहाँनिर रोज जताततै खोल्लैभरि छ, कस्तो दामी। ट्रेजर र पापा कहाँ पुगिसक्नु भयो, म चाहिँ भिडियो बनाउने चक्करमा एकदम पछाडि छु। ऊ माथि पुगिसक्यो उनीहरू चाहिँ, म चाहिँ यहाँ तल। मलाई चाहिँ जुका लाउँछ कि जुका टाँसिन्छ कि भनेर डर लागिरहेछ। बारीभरि क्याबेज र काउली लगिरहेछ मान्छेहरू चाहिँ, कहाँ कहाँ हो थाहा छैन, चोरेर लैजाउँ कि क्या हो सागसब्जी। सानोमा चाहिँ हामीलाई स्पेसली मलाई जुका भन्दा पनि हाम्रोतिर त भ्यातलुङ पाउँछ, भ्यातलुङदेखि एकदम डर लाग्ने धान रोप्ने बेलामा।
अनि एकदम डर लाग्थ्यो मलाई चाहिँ, धान रोप्नै नपरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो जुकाको नै भ्यातलुङको डरले, किनभने त्यतातिर जताततै भ्यातलुङ पाउँछ। अनि धान रोप्नुको सट्टा म खाना बनाउँछु भन्थेँ कि, खाना बनाउन सकि नसकी खाना बनाउँथेँ म जुका, सरी के भन्छ भ्यातलुङको डरले। अहिले चाहिँ मलाई यहाँ काठमाडौँ वरिपरि जुकाको डर लाग्छ। हामी चाहिँ अब अलमोस्ट आइपुग्न लाग्यो। यहाँ त डढेलो लागेको छ कि क्या हो? आमामा, कि मान्छेले डढेलो लगाएको? डढेलो लागेको छ यहाँनिर बेस गरी। मान्छेले लगाएको हो कि आफै लागेको हो? सबै बोट बिरुवाहरू ढलाएछन् बाफ्रे। यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। यस्तो गर्दाखेरि चाहिँ पहिरो धेरै जाने सम्भावना हुन्छ। अनि यसैले गर्दाखेरि वन धन जन सबैको नोक्सानी हुन्छ। अब तर उनीहरूले आफ्नै केही होला नि त। यहाँनिर पनि यस्तो बर्खामा चाहिँ यहाँ जहिले यस्तो हुन्छ कि। आमाम दाउरा, अस्ति हाम्रो दाउरा चोरेर मान्छेहरू लगिदिएको थिए रुख काटेर। अब यसपालि अनि हामीले वार्निङ दिएको थियो, यस्तो गऱ्यो भने हामी उजुरी दिन्छौँ वडामा भनेको थियो। यो ठाउँ चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँछु है त। ल यस्तो छ। अनि पानी पनि परिरहेछ कि आज चाहिँ। एकजनाको लेस खुस्केर लेस बाँध्दैछ, पानीको आवाज ऐसेलु पनि फलिरहेछ। यो के होला चिन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ भुइँ स्ट्रबेरी भन्थ्यौँ, खान पनि मिल्छ। कति धेरै फलेर रहेछ हौ। ए चराले खान्छ यस कस्तो मजाले, म देखाउँछु है त। आया गोज्यो। ल साथीहरू, म चाहिँ यहाँ सिमे साग लिन आएको हाम्रो बारीमा। यहाँनिर एकदम धेरै फल्ने गर्छ, तर यसपालि चाहिँ माथिबाट पहिरो आएछ, पुरिदिएछ खोला सबै, सिमे साग हुने खोला। सिमे साग टिप्छौँ, खेतभरि छ सिमे साग। सिमे साग यति टिपेँ मैले। मलाई चाहिँ फेरि जुका भनेपछि एकदम डर लाग्छ, टिप्नै सकिनँ जुकाको डरले। तोरीहरू यहाँ टन्न रोप्या छ, मतलब हान्या छ। हो यसको चाहिँ मान्छेले यो तासेर, बोक्रा तासेर भित्रको डाँठ चाहिँ, कलिलो डाँठ चाहिँ खान्छन् औषधिको लागि। तर मैले चाहिँ खाएको छैन, मैले पनि सुनेको हो औषधि हुन्छ अरे, खै के को हो थाहा छैन त्यो चाहिँ। आया ओइ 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 झनै लडेँ म। तोरीको साग, सिम साग, अनि मैले यहाँदेखि अलिकति माटो पनि बोकेको छु। माटो चाहिँ किन भने मेरो गमलाको माटो चाहिँ एकदम पुरानो भइसक्यो, हल्का बलौटे छ। यहाँको माटो चाहिँ एकदम राम्रो छ, मलिलो। अनि गमलाको माटो चाहिँ फेर्नु पर्यो भनेर माटो पनि लानु लागेको छ। यहाँनिर सबसे धेरै यहाँनिर आलु र धान फल्छ। थाकेर लतारम्मै भइयो, तलबाट माथि जाँदा त यस्तो सामान बोकेर हिँड्नै गाह्रो। यहाँभित्र के होला गेस गर्नुहोस् त तपाईँहरूले, यहाँभित्र के होला? Bye bye. जुकाले खायो कि भनेर म चाहिँ हेर्दैछु।